नेपाली सेनाको सैन्य पदको लागि बेरिङ, फिजिकल र पेरिमेडिकल इक्जाम सकेपछि तपाईहरूको इक्जाम लिखित परीक्षा लोकसेवा आयोगले लिने गर्छ। लिखित परीक्षामा यस्तो खाले प्रश्नहरू आउँछन् जुन आजको भिडियोमा गर्नेछौँ र के के हुन्छ, कतिवटा विषयको प्रश्नहरू सोध्छ, कति मार्कको सोध्छ, सम्पूर्ण जानकारी तपाईहरूलाई दिनेछौँ। लगायत पाठ्यक्रममा के के उल्लेख गरिएको छ त्यो पनि तपाईहरूलाई जानकारी दिनेछौँ। नेपाली सेना श्री भर्ना छनौट निर्देशनालय कार्यरत विभाग सैनिक सेवाको सैन्य पदको लिखित परीक्षाको पाठ्यक्रम। तपाईको लिखित परीक्षाको पाठ्यक्रम पनि चाहिँ यो हो र तपाईको लिखित परीक्षामा 2 घण्टा 30 मिनट मात्र समय हुन्छ, जम्मा 100 मार्कको हुन्छ, भनेको उत्तीर्ण मार्क 440 हुन्छ। उद्देश्य: यो पाठ्यक्रम नेपाली सेना सैन्य पद छनौट लिखित परीक्षा लागि निर्धारण गरिएको हो। यो सैन्य पदको लिखित परीक्षाको लागि निर्धारण गरिएको हो भनेको बनाएको हो। सैन्य पद छनौट लिखित परीक्षामा शारीरिक हुने उम्मेदवारहरूको अङ्ग्रेजी, गणित, नेपाली र सामान्य ज्ञान परीक्षाको लागि निम्न बमोजिमको विषयहरूलाई आधार मानी प्रश्न सोध्ने गरिन्छन्। जतिजना साथीहरू बेरिङ, फिजिकल र पेरिमेडिकल पास गरेर लिखित परीक्षामा पुग्छ, उहाँ साथीहरूलाई अङ्ग्रेजी, गणित, नेपाली र सामान्य ज्ञान चारवटा विषय लगाएर तपाईलाई प्रश्नहरू सोध्ने गर्छन्। लिखित परीक्षाको माध्यम नेपाली, अङ्ग्रेजी वा दुवै भाषा हुनेछ। तपाईको लिखित परीक्षामा दुवै भाषाबाट प्रश्नहरू सोधेको हुन्छन्। प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र अर्को परीक्षामा सम्मिलित गराइनेछ। तपाईहरू लिखित परीक्षा पास हुनुहुन्छ भने मात्र त्योभन्दा अगाडिको परीक्षामा तपाईलाई सहभागी गराइनेछ। नेपाली सेनाको तत्कालीन आवश्यकता तथा विविध परिस्थितिमा नेपाली सेना अनुकूल हुने गरी उल्लेखित विवरणहरू हेरफेर हुन सक्नेछ। पाठ्यक्रम लागू मिति 2079 5 महिना 19 गते भएको हो। यहाँ छ सैन्य पदको लिखित परीक्षा योजना र पाठ्यक्रम। विषय अङ्ग्रेजी, गणित, नेपाली र सामान्य ज्ञान। पूर्णाङ्क अङ्ग्रेजी 20 मार्कको हुन्छ, गणित 25 मार्कको हुन्छ, नेपाली 30 मार्कको हुन्छ, भनेको सामान्य ज्ञान 25 मार्कको हुने गर्छ। अङ्ग्रेजीमा वस्तुगत र विषयगत हुन्छन्। वस्तुगतबाट 10वटा प्रश्न हुन्छ, जुन 10वटा प्रश्न एक एक मार्कको हुन्छन्, जम्मा 10 मार्कको हुन्छन्। विषयगत 5वटा प्रश्न हुन्छ, जुन 2-2 मार्कको हुन्छन्। गणितमा वस्तुगत हुन्छ र विषयगत हुन्छन्। 5वटा प्रश्न हुन्छन् भने वस्तुगतमा एक एक मार्कको हुन्छन्। त्यसपछि विषयगतमा 10वटा प्रश्न हुन्छन्, 2-2 मार्कको हुन्छन्। त्यसपछि नेपालीमा वस्तुगतमा हुन्छ 10वटा प्रश्न, एक एक मार्कको हुन्छ। त्यसपछि विषयगतमा हुन्छ चिठी, अनुच्छेद, उत्तर, निबन्ध लेखन, सामान्य वर्तमानकाल, भूतकाल र भविष्यकालबाट सोध्ने गर्छन्। त्यसपछि सामान्य ज्ञानमा वस्तुगत प्रश्न मात्र हुन्छन्, जुन 25वटा हुन्छ, एक एक मार्कको हुन्छन्। त्यसपछि खण्ड खमा छ इङ्ग्लिस दिएको छ। इङ्ग्लिसमा हेर्नुहुन्छ ग्रामर, आर्टिकल, प्रिपोजिसन है, प्लुरल, फर्मिङ प्लुरल, त्यसपछि tense, simple present tense, simple past tense र सिम्पल फ्युचर टेन्स। त्यसपछि सिम्पल ट्रान्सलेसन छ, हेर्नुहुन्छ 5 वर्डदेखि समथिङमा 5 वर्डसम्म छ। त्यसपछि नेपालीमा छ, नेपाली टु इङ्ग्लिस 5 शब्दसम्मको छ। त्यसपछि म्याच the following छ। त्यसपछि गणितमा यस्तो हुन्छ, अङ्कलाई अक्षरमा लेख, जोड घटाउ, गुणा भाग छ। जोड घटाउ 5 अङ्कसम्मको हुन्छ, गुणा भाग 3 अङ्कसम्मको हुन्छ। त्यसपछि प्रतिशत निकाल्न, समीकरण निकाल्न, नाफा र नोक्सान छ। त्यसपछि नेपालीमा छ नाम, सर्वनाम, विशेषण, सामान्य प्रश्नहरू सोध्छन्, विभक्ति को बाट लाई ले को प्रयोग गरेर सोध्छ, एकवचन र बहुवचन सम्बन्धी सामान्य प्रश्नहरू हुन्छन्। प्रचलन रहेको साधारण शब्दको विपरीत आर्थिक शब्द लेख, त्यो हुन्छन्। त्यसपछि विषयगत हुन्छ, घरायसी चिठी सरल प्रकारको हुन्छन्। त्यसपछि सरल प्रकारको एक अनुच्छेद दिएको हुन्छ, त्योबाट चारवटा प्रश्न तपाईलाई लेख्न भन्छन्। त्यसपछि निबन्ध लेखन हुन्छन्, गाई, जस्तैमा देशभक्ति, नेपाली सेना अनुशासन, राष्ट्रिय सेवा र मेरो देश लगायत यो यस्तो निबन्ध लेख्न आउन सक्छन्। त्यसपछि सामान्य ज्ञानमा नेपालको भौगोलिक अवस्थाको सामान्य जानकारी हुनुपर्छ, जस्तैमा क्षेत्रफल, सिमाना, भौगोलिक विभाजन, नेपालका राष्ट्रिय निकुञ्ज, नाम, स्थान र पाइने प्रख्यात जनावर तथा पन्छीहरूको नाम थाहा हुनुपर्छ। नेपालका प्रमुख नदीहरूको नाम थाहा हुनुपर्छ। नेपालका प्रमुख राजमार्गहरूको नाम थाहा हुनुपर्छ। त्यसपछि नेपालको राष्ट्रिय जनावर, रङ, फुल, पन्छी, झन्डा, निशानाहरू र राष्ट्रिय गानको बारेमा थाहा हुनुपर्छ, लेख्न आउनुपर्ने हुन्छ। नेपालको राजनीतिक विभाजनमा सङ्घ, प्रदेश, स्थानीय तह, निकाय सम्बन्धी सामान्य जानकारी हुनुपर्छ। त्यसपछि दक्षिण एसियाली क्षेत्रीय सार्कको संयुक्त राष्ट्र राजधानी र मुद्राहरूको बारेमा थाहा हुनुपर्छ। त्यसपछि नेपाली सेनाको सम्बन्धी थाहा हुनुपर्छ, जस्तैमा पद, दर्जानी, चिन्ह। त्यसपछि नेपालको संविधान धारा 267 2 र 5 नेपाली सेनाको सम्बन्धी व्यवस्था थाहा हुनुपर्छ। सैनिक सेवा नियमावली 2069 अन्तर्गत परिच्छेद 5 नियमावली 63(1) विधा सम्बन्धी थाहा हुनुपर्छ। परिच्छेद 7 नियम 77(1) सेवाबाट अवकाश हुने उमेर थाहा हुनुपर्छ।